र हेलो गाइज, तपाईँहरूलाई स्वागत छ हाम्रो सन्देश सुनवारको मिनी भ्लगमा।
हेलो गाइस, कहाँ छौँ आज? यो ठाउँको नाम के अरे? पानी। हाम्रो हिरे डाँडा।
र अहिले हामी जाँदैछौँ, हाम्रो डेस्टिनेसन अझै पनि आइसकेको छैन र तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिम्पानीमा छौँ र हाम्रो पाँच थरबाट एकजना हाम्रो भाइ आएको छ र उसलाई हामी घुमाउनुको लागि सिम्पानी स्वामी पार्क लाँदैछौँ। र हामी देख्न सक्नुहुन्छ तिनजना अगाडि र म चाहिँ भ्लग बनाउँदै पछि पछि हिँड्दैछु।
बोल न। हामी चाहिँ आयौँ डाँडा, अब यहाँबाट घर जाने।
हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ।
यहाँ बस भाइ एकछिन। सब देखाउन आँटेछ।
भ्यू चाहिँ यस्तो छ,
यहाँ चाहिँ के त कहाँ गइन्छ?
इलाम जानु भाइ।
धुम्म धुम्म पनि परिरहेको छ गाइज, पानी आउन आँटिरहेको छ।
यतैबाट गइन्छ।
छिटो छिटो घुमेर घर पनि जानुपर्ने हुन्छ। ल गाइज, कस्तो भइरहेछ त आज घुम्न आएको?
एकदम गुड गुड, एकदम गुड।
एकदम रमाइलो भइरहेछ। आज चाहिँ दिन चाहिँ पानी पर्ला जस्तो भइरहेछ।
हाम्रो भाइलाई कस्तो लाग्दैछ घुम्न आउँदाखेरि?
बब्बी
फिकल कस्तो लाग्यो?
एकदम राम्रो। कस्तो भन्दा नि peace, Yes, peaceful place.
peaceful.
यस्तो यहाँ रातितिर चाहिँ आउनुपर्ने क्या।
भ्यू चाहिँ यस प्रकार छ गाइज। र हामी अझै पनि भ्लग बनाउने छौँ, हाम्रो डेस्टिनेसन आइसकेको छैन, हामी कन्टिन्यू गर्नेछौँ।
हामी चाहिँ अब यहाँदेखि स्वामी पार्क जानेछौँ।
हामी चाहिँ यो साइड जानुपर्ने हो। अब हामी तपाईँहरूलाई हामीसँग बस्दिनु हुन र
भुट डाँडा भुट बोलायो भने नि
यसरी नै भ्यूहरूको दृश्यहरूको मजा लिइदिनु
त्यो भूतको अनुहार छ नि,
होला भन्दै अब एकछिनमा भेटौँ।
ल गाइस,
र गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसन आइसकेको छौँ र देख्न सक्नुहुन्छ नजाराहरू। तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। साथीहरूसँग आज हल्का रमाइलो गर्दै हामी चाहिँ
मलाई देखाउनु न।
कति देखाउनु तिमीलाई।
हेलो
यो चाहिँ फिक्कलको एकदम चलेको ठाउँ पनि हो। तपाईँहरूलाई हामीसँगै यो ठाउँ घुमाउनेछौँ, हामीसँग रहिदिनु होला। To be continue.
Welcome back केटाहरू होइन।
मलाई चाहिँ नदेखाउने।
हामी चाहिँ आज हाम्रो भाइ आएको थियो उता पाँच थरबाट, अनि यसो घुमाउनुको लागि चाहिँ यहाँ स्वामी पार्क लिएको छौँ।
तिम्रो पक्राइ मिलेन,
यहाँनिर सन्देश छ, यहाँ आदेश छ हो। यहाँ हाम्रो भाइ हाई भन्देऊ, कस्तो लाग्यो स्वामी पार्क?
हेलो, एकदम ठिक, राम्रै छ।
दामी छ, ठिक छ ल।
देखाउन स्वामी पार्क।
अनि स्वामी पार्क चाहिँ यस्तो छ होइन, कटुस गाडी छ पुरै, यो सबै कटुसै कटुसले भरेको होइन। यहाँदेखि उहाँ तल एउटा सानो, यहाँ तल सानो पोखरी जस्तो पनि थियो, तर अहिले चाहिँ एकदम बत्तर अवस्थामा रहेछ हो। अनि यस्तै छ, कटुस घारीभित्र रुट बनाएको छ हिँड्ने होइन। घुम्न आउनु राम्रो छ, रमाइलो छ। अनि अझै योभन्दा पनि बर्खा महिनामा चाहिँ एकदम हरियाली हुन्छ होइन, त्यतिखेर चाहिँ आउनु दामी हुन्छ।
बर्खा लाग्दैछ,
बर्खा लाग्दैछ, आउनुपर्छ घुम्ने मान्छेहरू। बर्खामा एकदम बब्बी हुन्छ ठाउँ होइन, हरियाली एकदम हरियो हरियो सबै हरियो हुन्छ। अहिले चाहिँ अलिक पानीहरू पनि नपरेर होला सायद यो रातो रातो भएको। यस्तै छ, पत्ताहरू पुरा सोहोर, यो पत्ताहरू यस्तो फोहोर छ होइन, तर यो चाहिँ सोहोर छ, मान्छेले फुलहरूको लागि लान्छ नि त।
चोर्ने मान्छे यहीँ छ।
सोर्ने मान्छे चाहिँ यहीँ छ, यही हो सोर्ने मान्छे चाहिँ। अनि यस्तो छ होइन, यो सबै कटुस घारीले भरिएको पार्क हो क्या, दामी बनाएको छ। कोही आउँदाखेरि आउनु होला होइन,
कोही आउँदाखेरि आउनु होला।
कोही आउनुहुन्छ भने फिकल आउनुभएको बेलामा स्वामी पार्क नछुटाउनु होला, दामी छ एकदम बब्बी। अझै कपल्सहरूको लागि त एकदम दामी, वकको लागि दामी हुन्छ क्या यहाँनिर। यहाँनिर पिकनिक खाने कपल्सहरूको लागि दामी छ।
सम्राट यतिमै एन्ड गरिदियो।
ए, कटुस गाडी छ हो। कटुस फल्दैको टाइममा चाहिँ यहाँनिर कटुस टिपेर पनि खानु सक्नुहुन्छ क्या तपाईँहरू।
2 in 1 benefit छ। ए 1 in 2 के कसो भन्छ केटाहरू, 2 in 1 benefit, 2 in 1 benefit छ।
एक तीर से दो निशाना।
अनि यहाँनिर त्यस्तै छ। अनि तपाईँहरूको लाइभ कन्डक्ट गर्ने चाहिँ म।
अनि मेरो युट्युब च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन गाइज। अब
अनि युट्युब यो भिडियो चाहिँ उहाँको युट्युब च्यानलमा आउनेछ।
यो चाहिँ
Subscribe for YouTube channel
YouTube च्यानलको नाम चाहिँ उहाँले भन्नुहुनेछ।
सन्देश सुनवार भ्लग छ होइन।
Sandesh Sunuwar blog
अनि मेरो चाहिँ धेरै सब्सक्राइबर छैन, तपाईँहरूले यसो सपोर्ट देखाइदिनु पर्ने हुन्छ।
@gmail.com।
मैले चाहिँ सानो भ्लगहरू गर्छु होइन।
उहाँले कोसिस गर्नुहुन्छ नयाँ नयाँ ठाउँहरू जाँदै भ्लग बनाएर चाहिँ राम्रो राम्रो भ्लग बनाएर तपाईँहरूलाई देखाउनु।
लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पर्यो।
यहाँनिर यस्तो फुलहरू पनि फुल्छ हो, यस्तो फुलहरू पनि फुल्छ,
केटीहरू आएछ एकछिन बस्नु।
साथी हो, अहिलेलाई चाहिँ यति नै।
राम्रो छ। यहाँ म माथि पिकनिक खेल्नुको लागि धेरैजना मान्छेहरू पनि आउनुभएछ। भिडियो बनाउँदै जाउँ न त होइन, जाउँ न। यहाँनिर यस्तै छ। हामी तपाईँहरूलाई तलदेखि फिर्दाहरू चाहिँ बनाएको हो नि त यो भ्लग, अनि उल्टो देखायौँ होइन, तर वहाँनिर इन्ट्रीमा चाहिँ दामी छ क्या उयोहरू। यहाँनिर पिकनिक खेल्नेहरू पनि ज्यादा आउनुभयो रहेछ। ल गाइज, मैले चाहिँ यति नै भने।
Bye bye guys. यो चाहिँ सिमपानी पोखरी होइन गाइज, यहाँ चाहिँ बल्छी थाप्नु हुँदो रहेछ। अब हामी एकछिन हेर्नेछौँ। हामी चाहिँ स्वामी पार्क पुगेर फर्केर सिमपानी पोखरी आइसकेको छौँ। यहाँ चाहिँ बल्छी थाप्नु हुँदो रहेछ दाइले। हेरौँ है त कति थाप्नु भयो। यस्तो छ दाइ, यहाँ माछा नि छ।
छ माछा
कति पक्रिनु भयो तपाईँले?
छैन बुढेको।
यहाँ चाहिँ सिमपानी हो। त्यसमा चाहिँ यहाँ बाजे चाहिँ माछा त्यो गर्नुहुँदो रहेछ, बल्छी थाप्नु हुँदो रहेछ। यहाँ बाजेले चाहिँ यति थाप्नु भएछ, दिनभरि बस्दा नि तिनवटा मात्र माछा चाहिँ छ अरे यहाँ, 1-1.5 किलोको थुप्रो माछाहरू छ अरे।
भुजा चाहिँ हालिदिनुपर्छ क्या यहाँ।
तर भन्दा यो बल्छीमा चाहिँ नि भन्दै आउँदैन नि बाजे।
आउँदैन।
ए तपाईँको घर चाहिँ कहाँनिर?
घर यहीँ परतिर।
ए माछा त र त भ्यागुता चाहिँ साइड साइडमा सानो कराइरहेको छैन। भाइ नखेलाउ न।
कस्तो हेर्नु न कत्ले कत्ले के के भन्छ यसलाई।
होइन, यसलाई ग्रास कप, यो चाहिँ ग्रास कप हो। पर एकजना दाइ नि हुनुहुन्छ। Thank you for watching guys. यस्तै भिडियो हेर्नुका लागि चाहिँ मेरो युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ हामी यतिमै एन्ड गर्नेछौँ। हामी चाहिँ घुमेर फिकल बजार आइसकेछौँ।